धेरै धनी हुने यी चार राशिहरू हो। दर्शकवृन्द, राशि 12वटा हुन्छन्, त्यो मध्ये सबैले जीवनमा राम्रै कर्महरू गरे पनि सबै धनी हुँदैनन्। आज हामी कुरा गर्छौँ भाग्यले साथ दिने राशि ग्रह अनुसारका ती 12 राशिमध्येका ती चारवटा भाग्यमानी राशिको बारेमा। अब आफ्नो आफ्नो कर्म त गरेकै हुन्छन्, राम्रो कर्म गर्दा पनि कसैलाई धनी प्राप्त हुन्छ, कसैलाई हुँदैन। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनु होला। हामी नयाँ नयाँ भिडियो तपाईँको साथमा लिएर आउने नै छौँ। आज हामी कुरा गर्छौँ तपाईँको लागि ती धनी हुने चारवटा राशि के के हुन् त। सबैभन्दा पहिले वृष राशिको कुरा गरौँ हामी। वृष राशिको मालिक शुक्र ग्रह हो। शुक्र भनेपछि दैत्यका गुरु, शुक्र भनेपछि यसै पनि आर्थिक अवस्थामा राम्रो हुने ग्रह हो। यिनीहरूको भाग्योदय कति वर्षमा हुन्छ, स्वास्थ्य कस्तो छ, प्रेम विवाह, शुभ रत्नहरूको बारेमा पनि जानकारी गराउँछौँ। सबैभन्दा धनी हुने मध्येको सबैभन्दा पहिलो राशि भनेको वृष राशि हो, जसको नामको अक्षर इ उ ए ओ बा बी बु बे बोबाट आउँछ भने ती व्यक्ति त वृष राशिका आउँछन्। वृष राशि 12वटा राशि मध्येको चाहिँ दोस्रो राशि हो। यसको स्वामी शुक्र ग्रह हो। शुक्र ग्रह हुने बित्तिकै आर्थिक अवस्था राम्रो हुन्छन्। शुक्र ग्रह दोस्रो घरमा आफ्नै घरमा छन् भने त कति राम्रो राम्रो, लग्नमै शुक्र बसेका छन्, सोग्री छन् भने अब यिनका ग्रह चक्र पनि हेर्नुपर्छ। अब हामी कुरा गरिरहेका छौँ इष्ट देवताको रूपमा गणेश भगवानको पूजा गर्दा मङ्गलबार सधैँ शुभ हुन्छ। शुक्र ग्रह पूर्वपट्टिको मालिक हो अनि पूर्व गएर आफ्नो जे काम छ पूर्वतर्फ गइयो भने आफ्नो भाग्योदय हुने गर्दछ। वृष राशिको लागि विशेष गरेर सेतो कलर अत्यन्त शुभ हुन्छ। सेतो कलरलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो, आर्थिक अवस्थामा पनि राम्रो हुन्छ। कस्ता हुन्छन् अरे भने धैर्यशील, निष्ठापूर्वक जिम्मेवारी वहन गर्ने हुन्छन् वृष राशिका व्यक्तित्व। वृष राशि हुनेहरू कोमल शरीर अनि गोलो अनुहार भएका हुन्छन्, सजिलै आकर्षण गर्ने खालका हुन्छन्। यिनीहरूको छाला र ओठको सौन्दर्य अतुलनीय हुन्छ। यिनीहरू दयालु अनि विनम्र शान्त स्वभावका हुने गर्दछन्, तर कारणवश रिसाइहाल्ने भने यिनीहरूको रिसाइहाले भने चाहिँ सम्हाल्न निकै मुस्किल हुन्छ, गाह्रो छ। शुक्र ग्रह धनसँग सम्बन्धित भएको हुँदा वृष राशि हुनेहरूले राम्रै आम्दानी गर्दछन्, लक्ष्मी बनिन्छ, जसले गर्दा यिनीहरूको आकर्षण पहिरन लगाउने, सौन्दर्य सामान प्रयोग गर्ने, विलासी जीवन बिताउने चाहना पनि पुरा हुन्छ। असाधारण बौद्धिक क्षमता भएका यिनीहरू धेरै नै चलाख हुने गर्दछन्। त्यसैले कसैले पनि यिनीहरूलाई दबाब दिन, ढाँट्न, छल्न भने सक्दैनन्। बाहिरी रूपमा यिनीहरू कठोर जस्ता देखिए पनि यिनीहरू निकै परोपकार र दयालु स्वभावका हुने गर्दछन्। वाणीमा मधुरता भएका यिनीहरूले सजिलै भाषण र बोलीले मानिसहरूलाई प्रभावित पार्न सक्दछन्। रचनात्मक विधा, कला, साहित्य क्षेत्रमा साह्रै अनि सांस्कृतिक गतिविधिमा, सामाजिक सेवामा संलग्न भएर यिनीहरूले अनुकरणीय परिणाम निकाल्न सक्दछन्। स्थिर स्वभाव भएका सत्यवादी यिनीहरू शान्तिपूर्वक जिउन मन पराउँछन्। अब गुण र अवगुणलाई पनि हेरिहालौँ। सकारात्मक गुण भनेको उदारपन, वफादारी स्वभावले गर्दा यी वृष राशिका मानिसहरूले समुदायमा राम्रै काम गरेर मान प्रतिष्ठा प्राप्त गर्दछन्। वृष राशि हुनेहरूले अर्काको ईर्ष्या गर्दैनन् र आफू पनि अरू जतिकै सफल हुने अभिलाषा बोकेर अगाडि बढ्ने गर्दछन्। कलात्मक प्रकृतिले गर्दा यिनीहरूले विपरीत लिङ्गीलाई सजिलै आकर्षित गर्न सक्छन्। वृष राशिमा जन्मेका मानिसहरूको नकारात्मक गुण भनेको अल्छी, जिद्दीपना, अन्तर्मुखी, पक्षपातको व्यवहार गर्ने प्रकृति हुन्छन्। वृष राशि हुनेहरूमा रूढिवादी सोचाइ बोक्ने अव्यवस्थित स्वभावका हुन्छन्। आन्तरिक कुरालाई कसैलाई नभन्ने यिनीहरूको वास्तविक कार्यहरू सम्पन्न गर्न निकै गाह्रो पर्छ। यी कुरालाई त्यागेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो छ। राशि चक्रको सबैभन्दा धेरै सम्पत्ति कमाउने मध्ये अर्को दोस्रो राशिको बारेमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। दोस्रो राशि कर्कट राशि हो। राशिका मालिक चन्द्रमा, चन्द्रमा र शुक्र भनेपछि लक्ष्मी स्वरूप प्राप्त हुने चन्द्रमा भनेको मनको कारक ग्रह हो। यिनीहरू कस्ता हुन्छन् भने भावनात्मक रूपमा निकै दयालु, भावुक, वफादार अनि कल्पनाशील हुने गर्दछन् यी कर्कट राशिमा जन्मेका व्यक्तित्वहरू। पारिश्रमिक प्रवृत्तिका यिनीहरू दृढ सङ्कल्पसहित काममा तल्लीन हुने गर्दछन्।
सफलता पनि प्राप्त गर्छन्। कर्कट राशि हुनेहरू कसैको अन्डरमा बस्न रुचाउँदैनन्। स्वतन्त्र रूपमा यिनीहरू जिउने गर्दछन्। यिनीहरू धेरै महत्त्वाकांक्षी हुँदैनन्। सादा जीवनमा यिनीहरूलाई स्वर्गसरी लाग्छ। यिनीहरू कहिले पनि कसैलाई पनि गद्दारी गर्दैनन् अनि सबैले यस्तो नगरून् भनेर विचार गर्दछन्। सबैको अनुकरणीय पात्र प्रेरणाको स्रोत बनिरहन्छन्। धर्म, संस्कृति, गायन गुणको कुरामा यिनीहरू विशेष रुचि राखेको पाइन्छ। कर्कट राशिमा जन्मेका मानिसहरू एक अर्कालाई साथ सहयोग गर्ने खालका हुन्छन्। त्यसैले यिनीहरू आफन्त र साथीभाइको राम्रो ख्याल गर्ने साथै थुप्रै साथी बनाउने खालका हुन्छन्। अरूको दुःखमा पनि साथ दिने यिनीहरू अरूले पनि दुखी नहुन् भनेर सोच राख्ने गर्दछन्। यिनीहरूको लागि भने कर्कट राशिमा पनि चन्द्रमा ग्रह अत्यन्त राम्रो भएको कारणले गर्दा विशेष गरेर जोड अङ्क 2, 4, 6, 8, 10 यस्ता प्रयोग गरेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुन्छ। प्रेमको कुरामा पनि भावुक, कामुक, संवेदनशील हुने गर्दछन् यी कर्कट राशिका व्यक्तित्वहरू। भावनात्मक रूपमा यिनीहरूले विपरीत लिङ्गीलाई सजिलै आफ्नो वशमा पार्न सक्छन्। यिनीहरूले आफ्नो सन्तुष्टिलाई सर्वोपरि ठानेर पार्टनरको सन्तुष्टिको खासै ध्यान दिँदैनन्। त्यसैले जीवनमा अलिकति सम्बन्ध चाहिँ बिग्रिने सम्भावना रहन्छ। तर आर्थिक कुरा गर्ने हो भने आर्थिक अवस्था चाहिँ यिनीहरूको साह्रै राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। अब धेरै सम्पत्ति कमाउने, धेरै धनी हुने तेस्रो राशिको बारेमा कुरा गरौँ। तेस्रो राशि तुला राशि हो। यी तुला राशिका व्यक्तित्वको उच्च राजनीतिक चेतना भएका, सामाजिक र निष्पक्ष हुने गर्दछन्। शान्ति प्रेमी यिनीहरू अन्याय सहँदैनन्, न्याय सम्मानका लागि लडिरहन्छन्। यिनीहरूको राजनीतिक आतुर्यता देखेर दुनियाँ चकित हुने गर्दछ। एक्लै भन्दा पनि समूहमा बस्न र काम गर्न रुचाउने यिनीहरू सामाजिक कार्यमा चासो लिएर लागि पर्दछन्। आदर्शवादी यिनीहरूमा हरेक चुनौतीपूर्ण स्थितिलाई सन्तुलनमा राखी क्रान्ति कायम गर्ने क्षमता पनि हुन्छ। तुला राशिका मानिसहरू सुन्दर, सर्वगुण सम्पन्न हुँदा सजिलै सबैको मन जित्न सक्छन्। यिनीहरूको सौन्दर्यले धेरैलाई कमजोर बनाउने र वशमा राख्ने सामर्थ्य राख्दछ। तुला राशि हुनेहरूको लागि स्वतन्त्र रूपमा सामाजिक सल्लाह कायम गरी विनम्रतापूर्वक समुदायमा जिउन रुचाउँछन्। यिनीहरू आदर्शवादी व्यक्तित्व, मनोरञ्जनमा अगाडि बढ्ने, असल मित्र बन्न लायक यिनीहरूसँगको मित्रता आजीवन कायम रहन्छ। स्मरण शक्ति निकै तेज हुन्छ। तुला राशि हुनेहरूको लागि प्रतिभाशाली व्यक्तित्वको रूपमा पनि हुन सक्छन् यिनीहरू। तुला राशि एकचक्र राशि हो, त्यसैले यो राशिमा जन्मेका मानिसहरू अस्थिर गतिशील हुने गर्दछन्। स्वभावमा अलिकति चञ्चल देखाउँछन्। एउटै काम गर्न एकै ठाउँमा लामो समय बस्न सक्दैनन्। तुला राशिका मानिसहरू समुदायमा एक अलगै पहिचान लिएर बस्ने गर्दछन्। तुला राशिका मालिक ग्रह शुक्र ग्रह हो। यिनीहरूको लागि 24, 25, 32, 33, 35 र 41 वर्षमा अनि 43 वर्षमा भाग्योदयका योगहरू बनिन्छन्। यो शुक्र ग्रहसँग सम्बन्धित भएपछि यिनीहरूको आर्थिक अवस्था पनि निकै राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। अब कुरा गरौँ मीन राशि। चौथो राशि धेरै सम्पत्ति कमाउने, धेरै धनी हुनेमा मीन राशि हो। मीन राशिमा जन्मेका व्यक्तित्वहरूको बारेमा कुरा गर्दा स्मरण शक्ति निकै तेजिलो हुने गर्दछ। मीन राशिका व्यक्तित्वहरू उत्सुक पनि हुने गर्दछन्। आफूलाई मन परेको वस्तु प्राप्त गर्न हदैसम्म गर्न सक्छन्। व्यक्तिगत र सामाजिक जीवनमा यिनीहरू निकै भावुक र सबैको भावनालाई बुझ्ने हुन्छन्। मीन राशिका व्यक्तित्वहरू प्रखर, शक्तिशाली, साथै जस्तोसुकै समस्या आइलागे पनि छिट्टै पछि नहट्ने खालका हुन्छन्। मीन राशि भएकाहरूको लागि अनुभवको कुरा गर्दा अत्यन्त अनुभव हुन्छ। प्रिय र महत्त्वपूर्ण कार्यहरू बनाउँछन्। तर्कशील र बुद्धिमानी यी मीन राशिको मालिक शुक्र ग्रह हो। मीन राशिका मालिक बृहस्पति ग्रह हो। देवताका पनि गुरु, देवताहरूलाई हामी जुन पूजा गर्छौँ ती पूजा गर्ने देवताका पनि गुरु राशि भएको कारणले गर्दा बृहस्पतिको मालिक बृहस्पति हुन् मीन राशिका। अनि बृहस्पतिसँग सम्बन्ध बनायो भने पनि बृहस्पति आफ्नो नभए पनि सल्लाह अनुसार चाहिँ साह्रै धनी हुन्छन् भनेर ज्योतिषशास्त्रले बताएको छ। यी चार राशिको बारेमा आज हामीले कुरा गरौँ जो भाग्यले साथ दिएर धेरै भाग्यशाली, धेरै सम्पत्ति कमाउने ग्रहहरू हुन्। विशेषतः त यी मोटामोटी रूपमा जानकारी मात्रै दिएको हो राशिगत कुरामा है। हजुरले आफ्नो चिना कुण्डलीमा के कस्ता ग्रह दशा छन्, यी ग्रहहरू पनि शुभ ग्रह, उच्चका ग्रह, मित्र ग्रह, बलवान भएर उच्च भएर आफ्नै घरमा बसेका छन् भने अत्यन्त फलदायक हुन्छन्। लग्नमा बसेका कुनै ग्रह स्वगृही छन् भने लक्ष्मी योग बनाउँछन्। चन्द्रमासँग बसेका ग्रहले लक्ष्मी योग बनाउँछन्। चन्द्रमादेखि दोस्रो घरमा शुभ ग्रह छन्, लग्न कुण्डलीका दोस्रो घरमा शुभ ग्रह छन् भने सम्पत्तिका योगहरू बनिन्छन् है। यो चिना कुण्डली परामर्श गर्नु परेमा स्क्रिनको नम्बरमा कन्ट्याक्ट गरेर हजुरले ज्योतिषीय परामर्श लिन सक्नु नै हुनेछ। यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।